पुलिसले कन्क्लुड गरेको सुइसाइडको केस के भयो, ब्रुटल होमिसाइड भनेर चाहिँ एउटा चाहिँ 12 वर्षको बच्ची जसमा चाहिँ मान्छे पनि फेला पर्यो, सजाय पनि भयो, केस सक्सेसफुल्ली प्रोसिक्युसन भयो, स्याम्पल कलेक्सन गरेर चाहिँ इन्डिया पठाइयो, डिएनए समेत भिड्यो, भेजाइना च्यातिएको भेजाइनाबाट पनि चाहिँ त्यहाँको चाहिँ भेजाइनल स्वाब चाहिँ एक्युजको चाहिँ पर्पेट्रेटरको चाहिँ सिमेन फेला पर्यो। म डाक्टर हरिहर ओस्ती, म जन्मेको धनकुटा जिल्लामा हो। अहिले जस्तो हाम्रो पालामा त्यस्तो चाहिँ साइन्स मेडिसिन भोलि के पढ्ने जस्ता कुराहरू कल्पना पनि हुँदैन थियो हाम्रो स्टुडेन्ट लाइफमा। पहिलो कुरो त मेरो गाउँमा हाई स्कुलै थिएन। 7 क्लास पास गरिसकेपछि म करिब एक दिनको बाटो हिँडेर अर्को गाउँमै एउटा चाहिँ 2008 सालमा खुलेको एउटा हाई स्कुल जहाँ मेरो मामा घर थियो, त्यहाँ बसेर म 8, 9, 10 पढेँ। फर्चुनेटली मेरो लागि के हुन पुग्यो भने त्यो स्कुलमा पहिलोपटक म फर्स्ट डिभिजन ल्याउने विद्यार्थी हुन पुगेँ त्यो 33 सालमा, 8 सालदेखि। अनि फर्स्ट डिभिजन ल्याएपछि अनि बल्ल के पढ्ने भन्ने चाहिँ आफन्त साथीभाइ कसै कसैले सल्लाह दिँदाखेरि अब कता जाने भन्ने कुरो आयो। त्यो क्रममा काठमाडौँ आइयो। काठमाडौँ आउने क्रममा चाहिँ अब यहाँ 2-3 ठाउँ इन्ट्रान्स दिइयो। अस्कलमा साइन्समा जेनरल साइन्स आइएससी होइन, अनि यहीँ पुल्चोक क्याम्पस इन्जिनियरिङ, अनि महाराजगञ्ज क्याम्पसको हेल्थ एसिस्टेन्ट भन्ने कोर्स हुन्थ्यो त्यतिखेर। त्यतिखेर एमबिबिएस सुरु नै भएको थिएन, पछि सुरु भयो। अनि त्यो हेल्थ एसिस्टेन्ट कोर्स यो तिनटैमा मैले चाहिँ इन्ट्रान्स दिएँ, तिनैतिर नाम निस्क्यो इन्ट्रान्समा। अब आफन्तहरू अथवा अरू जान्ने बुझ्ने अथवा अरू बिचमा चिनजानमा यहाँ आएर बसेका साथीभाइहरूको चाहिँ कम्युनिकेसनबाट चाहिँ निष्कर्षमा पुग्यो एडमिसन चाहिँ महाराजगञ्जमा गर्ने भनेर। त्यसरी मेडिसिनमा लाग्यो म। सबभन्दा पहिले त अब हेल्थ एसिस्टेन्ट पास गरियो। हाम्रो उद्देश्य नै के थियो भने हेल्थ एसिस्टेन्ट पास गरेर जागिर खाने, गाउँको डाक्टर हुने, हेल्थ पोस्टमा गएर। सोचाइ नै त्यति थियो, डाक्टर बन्ने भोलि अनि स्पेसलिस्ट बन्ने भन्ने अहिलेको समयको सोचाइ त्यो हाम्रोमा थिएन। लास्ट पछि पछि अनि अब जब अपर्च्युनिटीहरू एक्सप्लोर हुन थाले अनि बल्ल ती सोचाइ आउन थाले, अदरवाइज केही पनि थिएन। अब हेल्थ एसिस्टेन्टमा पनि मैले राम्रै चाहिँ मेरिट मार्क्सबाट चाहिँ पार गरेँ। त्यसले गर्दाखेरि शिक्षा मन्त्रालयले त्यतिखेर नेपालमा पढाइ हुँदैन थियो मेडिकल ग्रेजुएसनको अथवा एमबिबिएसको होइन, भने डाक्टर बन्दैन थिए। भनेपछि शिक्षा मन्त्रालयले त्यतिखेर बङ्गलादेश, अरू एक दुईवटा कन्ट्री, चाइना अनि तत्कालीन सोभियत सङ्घ युएसएसआर भनिन्थ्यो होइन, जुन 1990-91 चाहिँ कोल्याप्स भयो होइन। हो, यिनीहरूमा चाहिँ वर्षेनी 2 जना 4 जना विज्ञापन गरेर एप्लिकेसन लिएर इन्टरभ्यू लिएर होइन, अनि त्यो मेरिट लिस्टको आधारमा प्राय छानेर पठाउने थियो, गर्थ्यो। म चाहिँ 2 वर्ष काम गरिसकेपछि बल्ल म यहाँ त्यसरी चाहिँ शिक्षा मन्त्रालयको विज्ञापनमा एप्लाई गरेँ अनि मेरो युएसएसआरको लागि सेलेक्सन भयो, अब त्यो मेडिसिन पढ्नको लागि है। त्यतिखेर एमबिबिएस भन्दैन थियो, त्यहाँ एमडी भन्थ्यो एकैचोटि। 7 वर्षको कोर्स थियो। अब यहाँबाट गइयो, त्यहाँ चाहिँ अहिलेको चाहिँ युद्धग्रस्त युक्रेनको चाहिँ लभोभ भन्ने पोल्यान्ड बोर्डरको एउटा सहरमा चाहिँ त्यहाँको युनिभर्सिटी पुरानो 150 वर्ष पुरानो युनिभर्सिटी थियो, अस्ट्रो हङ्गेरियन सरकारले चाहिँ स्थापना गरेको, 150 वर्ष अगाडि त्यतिखेर हामीले मनाएको थियौँ। अनि त्यहाँ 7 वर्ष बसेर त्यहाँबाट आएर म स्वास्थ्य मन्त्रालयमा आफ्नो चाहिँ अब त्यो बोन्ड क्लियर गर्नुपर्छ, म पास गरेर आएँ, अब म सेवा गर्छु भनेर। मेरो लागि चाहिँ टर्निङ पोइन्ट भनौँ न, मेरो चाहिँ यो प्रोफेसनल उसमा चाहिँ क्यारियरमा म फोरेन्सिकमा आउनुपर्ने रहेछ भन्ने टर्निङ पोइन्ट चाहिँ यहाँबाट सुरु हुन्छ। मेरो चाहिँ लोकसेवाको जुन पोस्टिङ भयो केन्द्रीय कारागार अस्पतालमा भयो, स्टिल that is there. अहिले त अस्पतालको रूपमै छ, ठुलो अस्पताल छ होइन, त्यहाँ चाहिँ 12-14 जना डक्टरहरू छन्, स्पेसलिस्ट छन्। तर त्यतिखेर एउटा कोठा थियो, अस्पतालको कुनै त्यहाँ नाम निशान थिएन, त्यहाँ बिरामी हेर्ने बेड पनि थिएन हामी बसुन्जेल धेरै पछिसम्म। अनि त्यहाँको काम चाहिँ के थियो त भन्दाखेरि चाहिँ त्यहाँ 3 जना डक्टर थियौँ, 2 जना सिनियर डक्टर साहब हुनुहुन्थ्यो, म सबैभन्दा जुनियर भएँ त्यहाँ पोस्टिङ भएपछि।
त्यसको काम चाहिँ के त भन्दाखेरि चाहिँ पहिलेदेखि प्रचलन ल्याएको वीर हस्पिटलमा गएर अटोप्सी गर्नुपर्ने अथवा पोस्टमर्टम गर्नुपर्ने, प्राकृतिक रूपमा मरेका लासहरूको पुलिसले ल्याएका केसहरूको वीर हस्पिटलमा अटोप्सी हुन्थ्यो। त्यो वीर हस्पिटल डाक्टरले गर्दैनथे, त्यहाँ वीर हस्पिटलमा चाहिँ अफिसियल्ली रेकर्डै हुँदैन थियो। कसले गर्ने भन्दा त्यो कामको जिम्मेवारी केन्द्रीय कारागार अस्पताललाई दिएको थियो। हो, त्यो केन्द्रीय कारागार अस्पतालमा म मेडिकल अफिसर भएर नियुक्ति पाएपछि मलाई सिनियर डाक्टर साहबहरूले स्वाभाविक रूपमा यो जुनियर हो, अब म त्यो हामी त्यो किन काम त्यो चाहिँ कुनै होइन एउटा चाहिँ प्लेजरवाला जब त थिएन, त्यो भर्सक एभोइड गर्ने जब थियो सबैले। अनि ल डाक्टर साहब अब त्यही काम छ तपाईँको, अब ड्युटी त्यही, बरु त्यति गर्नुहोस्, अरू यताउता कैदीबन्दी जाँच गर्ने काम हामी गर्छौँ, that is your duty भनेर चाहिँ मलाई चाहिँ सुम्पियो। बेहाल थियो। आज ल्याएर बढी कसैले राख्थ्यो, आफन्तलाई राख्न ल्याएर पुलिसले कागज बनाएर राख्थ्यो। भोलि बिहान त्यो बढी राख्ने ठाउँ त भुइँ थियो, यस्तै सर्फेस होइन, कुनै चाहिँ कुल रुम थिएन। जम्मा दुईवटा कोठा थिए, एउटा सानो सानो यत्रो हाइटको टेबल भएको एउटा कोठा थियो जसमा चाहिँ जाँच गर्नुपर्ने, अर्को कोठा चाहिँ बढी राख्ने। त्यहाँ राखिन्थ्यो। त्यहाँ अघिल्लो दिनदेखि पहिलेदेखि भइराखेका बढी पनि हुन सक्थे दुर्गन्धित अवस्थामा। है, यो अति इनह्युमन, नन साइन्टिफिक, साइन्टिफिक त हुने कुरै भएन, तर इनह्युमन, अनएथिकल, ह्युमन बिइङको चाहिँ रेस्पेक्ट भन्ने जुन हुन्छ त्यो कुनै त्यसको चाहिँ त्यो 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 नगन्य पनि अलिकति चाहिँ एलिमेन्ट नभएको अवस्था थियो।
यो डिकम्पोजिसनहरू पनि होला होइन?
ल्याएपछि त अब तुरुन्तै कोही बेवारिसै हुन्छन्, कसैको मान्छे आउन 5 दिन 7 दिन लाग्छ। अब तपाईँ भन्नुहोस् न, अहिलेकै गर्मी अथवा चाहिँ अझ चाहिँ अब यो चाहिँ जेठ असार साउनको गर्मीको अवस्थामा बिहानको बढी बेलुका डिकम्पोज भएर गनाउँछ। 3 दिन त्यहाँ राखिदिनु भने के हुन्छ? कहिलेकाहीँ वीर हस्पिटलमै काम गर्ने डाक्टरहरू नाकमुख थुनेर यता र उता गर्नु पर्थ्यो, यता र उता गर्नु पर्थ्यो, किनभने त्यो जस्ट त्यतिखेरको वीर हस्पिटल पुरानो बिल्डिङ जुन भूकम्पले लड्यो त्यसको क्यान्टिनको साइडमा थियो। त्यहाँ नजिक क्यान्टिनमा गन्ध आउँथ्यो, दुर्गन्ध आउँथ्यो, जहाँ खाजा खान्थे। अनि त्योभन्दा माथि न्युरो वार्ड थियो, जसको चाहिँ डाक्टर उपेन्द्र देवकोटाले चाहिँ त्यो न्युरो वार्ड स्थापना गर्नुभएको थियो होइन। त्यहाँ चाहिँ बिरामी हुन्थे, त्यहाँ डाइरेक्ट असर पर्थ्यो होइन। त्यो त्यस्तो किसिम। अनि अरू त्योदेखि बाहेक म आउँदा त त्यो कोठामा ट्युबलाइट पनि थिएन राम्रोसँग, त्यो ट्युबलाइट जलेको अवस्थामा थियो। पानी माथि ट्याङ्की थियो 500 लिटरको, तर तल पाइप आउने चाहिँ बिचमा चाहिँ मुसाले काटिदिएको थियो, पानी सानी आउँदैन थियो। त्यहाँ पानी चढाउँदै चढाउँदै हुन्थ्यो, किनभने पानी आउने ठाउँै छैन, गयो भने बाहिर जान्छ। भनेपछि के गर्ने त भन्दा बाल्टीमा पानी बोकेर, नजिकैको धाराबाट चाहिँ बाल्टीमा पानी बोकेर टेबलमा लगेर हेल्परहरूले यसो पुछपाछ के गर्नुपर्छ गरेर काम चलाइन्थ्यो। त्यस्तो अवस्थामा सुरु गरेको मैले। हरेक त्यो त धेरै समय समयमा हरेक केस ठुलो पाठ हुन्थ्यो सबैको लागि, जुन चाहिँ म चाहिँ इन्टरप्रेट गरिदिन्थेँ। जस्तो उदाहरणको लागि एउटा केस के अरे भैरव लम्साल तत्कालीन सर्वोच्च न्यायाधीश, सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो, उहाँको घरमा काम गर्ने सरिता रिमाल भन्ने 12 वर्षकी बच्ची, अहिले निर्मला पन्त भन्छौँ नि, मिस्टेरियस जुन चाहिँ यो exactly similar forceful sexual intercourse, त्योभन्दा बढ्ता उसको एक्स्ट्रा के थियो त भन्दाखेरि चाहिँ फोर्सफुल मेटासिट कोच्याएको अनि त्यहाँबाट घाँटी अँठ्याएर मारेको। पुलिसले मुजुल गरेर ल्याए, चाबेल हो घर, काम गर्न बसेको बच्ची हो यो, अर्को काम गर्न बसेको अर्को तराईवासी थियो एकजना। अनि के अरे पुलिसले मुजुला गरेर डकुमेन्ट के बनाएर ल्यायो त भन्दाखेरि चाहिँ मेटासिट सेवन गरी आत्महत्या ज्यान भनेर ल्यायो। यसो हेर्दाखेरि आत्महत्या होइन, त्यो चाहिँ ब्रुटल मर्डरको पनि चाहिँ मल्टिपल इलिमेन्ट छन्, एउटा मात्रै होइन, 1 2 3वटा एलिमेन्ट छन्। अति भयो। पुलिससँग कम्युनिकेसन गर्न खोजेँ, गरेन। ग्लोभ्स खोलेर केस सिद्ध्याएर फोन गरेँ हनुमान ढोकामा, त्यतिखेर सबै हनुमान ढोकाले हेर्थ्यो, उठाएँ, को छैन भन्यो, के भन्यो, उ गरेन। त्यहाँ चाहिँ रेस्पोन्सिबल डिएसपीसँगै चाहिँ कुरा गरेँ, यस्तो यस्तो छ डिएसपी साहब, कुरा नगरी चाहिँ नभेटी भएको छैन, के हो पठाइदिनुहोस्, नो। अनि कान्तिपुरलाई मैले फोन गरेर इन्फर्मेसन दिएँ।
छोटो क्लिप लेख त भाइ भनेर, अनि न्यायाधीशको घरमा विभत्स हत्या भनेर सानो एउटा फोटो राखेर, बच्चीको फोटो राखेर चाहिँ एउटा कर्नरमा फर्स्ट पेजमै आएपछि भोलिपल्ट अनि बल्ल पुलिस दौड्यो। त्यो केसले के सिकायो त भन्दाखेरि चाहिँ पुलिसलाई के बनाइयो त भन्दाखेरि चाहिँ कुनै पनि कम्प्लिकेटेड केसमा गुड प्र्याक्टिसको लागि फोरेन्सिक मेडिसिनको डक्टरहरू यदि छन् भने मुचुल्का गर्न जाँदाखेरि सुरुमा पेपर डकुमेन्ट बनाउन जाँदाखेरि सुरुमै जाँदाखेरि उनीहरूलाई सिनमा लानुपर्छ भन्ने कुरो अभ्यास सुरु गऱ्यौँ हामीले। के गर्थे त भन्दाखेरि महाराजगञ्ज क्याम्पसको विद्यार्थीहरू वीर हस्पिटलमा आएर त्यही अब्जर्भ गर्थे। फोरेन्सिक मेडिसिन त one of the compulsory subject हुन्थ्यो थर्ड इयरमा एमबिबिएसमा, अनि त्यो अब्जर्भ गर्थे करिब 2 विक्स डेली आएर। मैले के अभ्यास गराएँ भन्दाखेरि चाहिँ त्यो अघि भनेको सरिता रिमालको केसमा विद्यार्थी आउने दिन थियो, विद्यार्थीलाई पुरा ग्लोभ्स लगाउन लगाएर दुईजना विद्यार्थीलाई समेत सँगसँगै राखेर मैले अटोप्सी गराएको थिएँ। त्यो केस 3 घन्टा लागेको थियो त्यो केस कम्प्लिट कन्क्लुड गर्नलाई। होइन, भनेपछि हो यो त्यो मैले रेगुलर गरेँ, जुन चाहिँ म भएको बेला पनि चाहिँ अब विद्यार्थीहरू आए, विद्यार्थीहरूलाई अलिक प्रोडक्टिभली पढाउने कसरी भन्ने। तर म त आफू त स्पेसलिस्ट अझै थिइनँ, म स्पेसलिस्ट भएको त म पढ्न गएकै चाहिँ के अरे 52 सालमा, 48मा आएर 4 वर्षपछि अनि फर्केको 55मा, 3 वर्ष पढेर फेरि म श्रीलङ्का गएँ यो विषयमा कोलम्बो युनिभर्सिटीमा मास्टर गर्न। त्यहाँबाट आइसकेपछि चाहिँ अनि म रेगुलर हो। तपाईँले अघि भन्नुभयो नि गर्न सक्दिनँ, यो विषय छोड्छु, जागिरै छोड्छु भन्नुभयो भनेर। जब म फोरेन्सिक मेडिसिनमा चाहिँ स्पेसलिस्ट बनेर आएँ, के कुरो सिकेँ त भन्दाखेरि मैले अहिलेसम्म गरेको काम सबै इनह्युमन, इम्प्र्याक्टिकल, नन साइन्टिफिक गरेछु भन्ने कुरो मलाई राम्ररी मनन भयो। अनि पहिलो मैले चाहिँ टास्क के राखेँ त भन्दाखेरि चाहिँ सबभन्दा पहिले यो ठाउँ सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, कम्तीमा व्यवस्थित गर्नुपर्छ। यत्तिकोमा गर्ने होइन, what ever available थियो त्यो गर्ने हुँदै कामै होइन, त्यो अमानवीय काम हो। त्यो क्रममा चाहिँ म चाहिँ रिक्वेस्ट लिँदै कहिले गृह सचिव, कहिले स्वास्थ्य सचिव, कहिले अरू सम्बन्धित, कहिले पुलिसको चाहिँ अब विभिन्न एक्टिभिटीहरू हुन्थ्यो हेडक्वार्टर मार्फत, पुलिसको आइजिपी, किनभने यो गृहको सम्बन्ध, गृहको काम गृह मन्त्रालयको काम, पुलिस डिपार्टमेन्ट त गृह मन्त्रालयको गर्नुपर्ने, स्वास्थ्यको चाहिँ डाक्टरले, चिकित्सकले। अब यहाँ चाहिँ तारतम्य नमिल्ने, एड्रेसै कसले गर्ने भन्ने कुरो चाहिँ छैन व्यवहारिक रूपमा। ए पुलिसले ल्याउने केस हो, जे जान्दछन् गर्छन् भनेर वास्ता नगर्ने स्वास्थ्यले। त्यसो भए मलाई किन स्पेसलिस्ट बनायो त? यसमा काम गर्न म अब बन्द गर्छु। अनि मैले राजीनामा लेखेरै गएँ म स्वास्थ्य सचिव कहाँ, 1-1.5 वर्ष लडेपछि 55मा आइसकेपछि 56 57 साल बल्ल लाग्यो, 1.5 वर्ष लाग्यो मलाई चाहिँ लाप्पा खेल्नलाई। अन्तिममा नयाँ बनाउने कुरो भएन, किनभने द्वन्द्वकाल थियो, प्रायोरिटीमा अरू नै कुरा थिए होइन, अनरेस्ट थियो, देशको डामाडोल थियो हालत। त्यसले गर्दा के गरे त उनीहरूले भन्दाखेरि चाहिँ के बिचको एउटा बाटो के निकाले त भन्दाखेरि चाहिँ अब यो वीर हस्पिटलमा यसरी चाहिँ यसले गर्दिनँ भन्छ, जागिरै छोड्छु भन्छ, यसले छोडे त त्यहाँ कसले आएर गर्छ र, किनभने उसले लजिक दिएर भन्छ, उसले सबैलाई सार्वजनिक गरेर भन्छ भनेपछि त्यहाँ गरिरहनु मिल्दैन पनि फेरि होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ महाराजगञ्ज क्याम्पसको फोरेन्सिक मेडिसिन डिपार्टमेन्ट भन्ने छँदैछ, पढाउन ओर्नलाई व्यवस्था गरिदिए। चाइनिजहरूले बनाउँदाखेरि त्यहाँ चाहिँ त्यो मर्चुरी ल्याब पनि चाहिँ छँदैछ। 4 4 2 2 4 4 4 8वटा बडी आँट्ने रेफ्रिजरेटर समेत छ त्यहाँ। कम्तीमा त्यो कुहिने अवस्था पनि चाहिँ कम्ती सुधार हुन्छ। उनीहरूले चाहिँ त्यो मार्ग अप्नाए र हाललाई काम चलाउनको लागि काजमा पठाइएको छ भनेर मलाई चिठी दिइयो र मेरो हेल्परलाई पनि त्यही चिठी दिइयो, दुईजना हेल्परलाई, तिनजना हेल्परलाई
तपाईँ टेम्पोररीली टियुमा छिर्नुभयो।
भने त्यही टेम्पोररी बेसिसले अहिलेसम्म चल्दैछ। अर्को डिसिजन फेरि भएको छैन।
एउटा फोरेन्सिक साइन्टिस्ट या फोरेन्सिक एक्सपर्टले सुरुवातदेखि क्राइम सिनमा हुने एनालिसिस भयो, एउटा अर्को भिक्टिम्समा हुने एनालिसिस भयो, डेड अर अलाइभ के कस्तो रोल खेल्छ, स्कोपको बारेमा थोरै टच डाउन गर्न सकिन्थ्यो भने?
एकदमै धेरै रोल खेल्छ। जबसम्म एउटा चाहिँ यो सम्बन्धी विषयको इभन विषयको चाहिँ क्वालिफिकेसन भएर एउटा चाहिँ सर्टिफिकेट होल्डर मात्रै भएर भन्दा पनि चाहिँ विथ एक्सपिरियन्स र स्पेसिफाइड ट्रेनिङ समेत एडिसनल्ली चाहिन्छन्।
Experience counts a lot. र कुनै पनि क्राइम सिनदेखि नै, इभन ब्याकग्राउन्ड इन्फर्मेसनदेखि त्यो क्राइम सिनभन्दा अगाडि समेत जानुपर्छ। मैले कुनै एउटा डेथ बडीमा क्राइम सिनमा मात्रै गएर पुग्दैन, यसको आनीबानी के थियो, यसको लास्ट 1 मन्थको एक्टिभिटी के थियो, 1 मन्थ मात्रै नभएर कतिपय कम्प्लिकेटेड केसहरूमा लङ टाइमको चाहिन्छ, किनभने यो सबै डेटा कलेक्सन हो। मल्टिपल सेक्टरबाट डेटा आइसकेपछि अनि डेटाको एनालाइसिसबाट अनि क्राइम सिनले बोल्छ सर्टेन कुराहरू, यदि त्यो डिस्टोर्ट गर्यो होइन, त्यसलाई डिस्टर्ब गर्यो भने फेरि चाहिँ त्यो बोलाइ हामी सही नपाउन सक्छौँ, लिमिटेसन हुनसक्छ। अनि त्यो पछि भिक्टिमको आफै बडीले बोल्छ। भनेपछि यी सबै कुराहरू जुन छन् नि, यी डेटा, यो डेटाको एनालाइसिस नै कन्क्लुजन हो। What happened with that guy भन्ने कुरो, how it happened, whether somebody was involved or not, self infliction or done by others, with motive or accidentally, there are lots of question. एकदम धेरै चाहिँ उत्तरहरूको प्रश्नहरूको उत्तर चाहिँ खोज्नुपर्ने हुन्छ। त्यसको निष्कर्षमा आउनलाई यी सबै डेटाको analysis, directly visible, directly founded अथवा इन्डाइरेक्ट उसबाट चाहिँ वेबाट चाहिँ प्रक्युर गरिएका अरू डेटाहरू जसको रिलायबिलिटी उत्तिकै हुन्छ if followed as per due protocols होइन, स्ट्यान्डर्ड प्रोटोकल हुन्छन्, त्यो सबै फलो गरेर गरियो भने त्यो चाहिँ पूर्ण रूपमा विश्वस्त, भरपर्दो। किनभने सत्य तथ्य पत्ता लगाउने भनेको यो एउटै उपाय यही मात्रै हो। विगतमा क्राइम भइसक्यो, घटना घटिसक्यो, सधैँ लक्षण थुप्रै बाँकी रहँदैनन् झलझलदेखि नै, भनेपछि झिना मसिना बाँकी रहन्छन्। हो त्यो झिना मसिनाको राइट इन्टरप्रिटेसन भनेकै यो पोसिबल ओन्ली विथ फोरेन्सिक। र फोरेन्सिक साइन्सले कतिपय कुरा मद्दत गर्छ, नदेखिने कुरालाई देखाइदिन्छ, उजागर गरिदिन्छ भने फोरेन्सिक मेडिसिनले मेडिको लिगल इन्टरप्रिटेसनबाट अथवा फोरेन्सिक मेडिसिनको चाहिँ प्रिन्सिपलहरू एप्लाई गरेर त्यसको इन्टरप्रिटेसनबाट सिनको, भिक्टिमको र एक्युजको पनि एक्जामिनेसन गर्नुपर्ने हुन्छ। डेटा त्यहाँ पनि हुन्छ। भिक्टिमको सर्टेन कुराहरू जुन चाहिँ आइडेन्टिफाई भयो, रिकभर गरियो, एक्युजको बडीबाट, एक्युजको कुनै बडी पार्ट्सबाट भन्यो भने त के भयो, there was contact, नभए कसरी गयो त्यो होइन? अथवा त्यो बाहेक अरू नै ड्यु कन्ट्याक्टबाट गएको छ भने त्यसको पनि चाहिँ अरू डेटा हुन्छन्, how it happened भनेपछि यो डिटेलमा जानुपर्ने हुन्छ। र यो सत्य तथ्य पत्ता लगाउने क्राइम इन्भेस्टिगेसन भनेको चाहिँ यो चाहिँ के अरे टिमवर्क, ठुलो टिमवर्क हो। एउटाले मात्रै जतिसुकै ठुलो एक्सपर्ट भए पनि पार लाउँदैन। र सँगसँगै यसको चाहिँ ब्याकबोन भनेको चाहिँ फोरेन्सिक साइन्स ल्याब हो।
तपाईँलाई कुनै एक्सपिरियन्सेसहरू छन् जुनमा तपाईँको एनालिसिसले गर्दाखेरि केस नै ठ्याक्कै कम्प्लिटली चेन्ज भएर त्यो भन्छ नि फ्लिप्ड अन इट्स हेड भनेर?
अघि मैले भनेको एउटा त्यही भइहाल्यो। पुलिसले कन्क्लुड गरेको सुसाइडको केस के भयो, ब्रुटल होमिसाइड भनेर चाहिँ एउटा चाहिँ 12 वर्षको बच्ची जसमा चाहिँ मान्छे पनि फेला पर्यो, सजाय पनि भयो, केस सक्सेसफुल्ली प्रोसिक्युसन भयो, स्याम्पल कलेक्सन गरेर चाहिँ इन्डिया पठाइयो, डिएनए समेत भिड्यो, भेजाइना च्यातिएको भेजाइनाबाट पनि चाहिँ त्यहाँको चाहिँ भेजाइनल स्वाब चाहिँ एक्युजको चाहिँ पर्पेट्रेटरको चाहिँ सिमेन फेला पर्यो। यी सब कुराहरू त्यो केसमा भयो भने अर्को अब मोर युनिभर्सल्ली त्यसको चाहिँ धेरै उपायको केस चाहिँ दोरम्बा केस, जहाँ चाहिँ 20 जनालाई चाहिँ आर्मीले चाहिँ क्याप्चरमा लिएर केही समय हिँडाएर one by one single single हात बाँधेको अवस्थामा गोली हानेर चाहिँ मारेर छोड्यो बाटामा। अनि के भन्यो त यहाँ विज्ञप्ति के गर्यो आर्मी हेडक्वार्टरले भन्दाखेरि चाहिँ के निकाल्यो त भन्दाखेरि चाहिँ दोरम्बाको दुई ठाउँमा दोहोरो भिडन्त भयो, एक ठाउँ 5-7 जना, अर्को ठाउँ कति 8-10 जना मान्छे चाहिँ मरे, बस अति नै भयो भनेर पत्याएनन् मान्छेले, चित्त बुझाएनन्। अनि त्यहाँबाट यही ह्युमन राइट कमिसन, राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ यो एकदम सर्ट समयमा भएको छ, किनभने 12-13 दिनमा हामी चाहिँ त्यो घटना घटेको 6-7 दिनमै उनले विज्ञप्ति निकालिहाल्यो। अनि त्यसको अर्को 6-7 दिनभित्र हामी चाहिँ फेरि रिइन्भेस्टिगेसन गर्न पुगेका छौँ सिनमा। भने बढी गाडिएका थिए, किनभने 12-13 दिन थियो, 2-3 दिनसम्म त बडी बाहिरै हात बाँधेको अवस्थामा मरेका लासहरू फेला लडिराखे। ती सबै माओइस्ट क्याडर थिए, किनभने उनीहरूको मिटिङमा एट्याक गरेको थियो त्यो एउटा घरमा, टिचरको घरमा होइन। अनि एट्याक गर्ने क्रममा घरमै चाहिँ एउटा मान्छे मऱ्यो, त्यही घरकै छेउमा बारीमा गाडेको एउटा बडी थियो भने अरू बाँकी के अरे 18वटा 19वटा बडीमा एउटा बडी आफन्तले चाहिँ लगेर खोलामा जलाएर आफ्नो रीतिअनुसार दाह संस्कार गऱ्यो भने बाँकी 18वटा बडी चाहिँ त्यतिखेरको पार्टीका चाहिँ जिम्मेवार मान्छे आएर, पार्टीले नै भनौँ न, पार्टीको झन्डा उडाएर सबै आइडेन्टिफाई गरेर who is who line लगाएर एउटा चाहिँ निश्चित माथि चाहिँ लेकमा चाहिँ जहाँ बस्ती छैन, भेडासेडा चढाउने ठाउँ चौरमा लाइन लगाएर गाडिएको अवस्था थियो। अब यहाँ मानवाधिकार आयोगबाट चाहिँ एकजना सर्वोच्चको न्यायाधीशको संयोजकत्वमा एउटा टिम थियो, त्यसमा हाम्रो पत्रकार कनक दीक्षित पनि हुनुहुन्थ्यो। अनि ह्युमन राइट अफिसरको रूपमा चाहिँ अहिलेको सुप्रिम कोर्टको जज हरि फुयाल हुनुहुन्थ्यो, उहाँ त्यतिखेर मानवाधिकार आयोगमा काम गर्नुहुन्थ्यो। अनि एक्सपर्टको रूपबाट मलाई पनि बोलाइयो, त्यो 60 सालको कुरा हो। गएर चाहिँ हामी सबै गाउँलेहरूसँग स्टेटमेन्ट लियौँ, पहिले घरको अब्जर्भेसन गऱ्यौँ, लोकेसन हेऱ्यौँ, डकुमेन्ट गऱ्यौँ, फोटो खिच्यौँ। त्यहाँपछि जहाँ गोली त्यो 2-2.5 घन्टा टाढा जङ्गलमा चाहिँ बाटोमा, ठुलो बाटोमा, मान्छे हिँड्ने बाटोमा यहाँ चाहिँ गोली चल्यो भनेर जुन भने त्यो ठाउँ गइयो। अनि त्योपछि गाडेको ठाउँमा आफन्तहरू आए, आफन्तहरूलाई रिक्वेस्ट गऱ्यौँ हामीले, तिमीहरू यो देखाइदिन सक्छौ, किनभने त्यहाँ अटोप्सी गर्ने त कुनै सुविधा त छैन, त्यो बडी ल्याउन यहाँ सकिँदैन होइन। त्यहाँ कुनै हस्पिटल हेल्थ पोस्टसम्म, एउटा भएको हेल्थ पोस्ट समेत बन्द थियो त्यतिखेर, लामो समय वर्षौँ बन्द भयो थियो होइन। अनि उपाय नै थिएन, के त गर्दा भने एक्सटर्नल अब्जर्भेसन, किनभने अटोप्सीको पनि चाहिँ डिफ्रेन्ट डेटा कलेक्सन जुन अघि मैले भने हाम्रो पर्पोज के हो होइन, अनि त्यहाँबाट चाहिँ त्यो हामीलाई के डेटाले के कन्क्लुजन दिन्छ भन्ने कुरोलाई त त्यो त स्पेसिफिक केसहरूमा स्पेसिफिक लिमिटेड इन्फर्मेसनले पनि पुग्छ भनेपछि उनीहरूले एग्री गरे, कोदाला सोदाला ल्याए, सबै ल्याए, सबै माटो निकालिदिए। साउनको दिन थियो, साउन 20 गते घटेको घटना, हामी भदौ 2-3 गते भनेपछि भदौको दिन थियो, इभन अघिल्लो दिन पानी समेत परेको थियो। हिलो हिलोमा चाहिँ खाल्डोभित्र पसेर I just turn the body this side that side all around head to toe, कहाँ कहाँ इन्जुरी छ, कहाँ कहाँ के के छ भन्ने कुरो जस्ट डकुमेन्टेड बाई हाम्रो चाहिँ पत्रकार कनक दीक्षित। मैले भने, उहाँले डकुमेन्ट गर्नुभयो। त्यहाँबाट हामी यहाँ आएर बस्यौँ, टेक्निकल रिपोर्ट बनायौँ। कन्क्लुजन त्यो डाटाबाट कन्क्लुजन के आयो त भन्दाखेरि चाहिँ there was no any होइन, त्यो चाहिँ कुनै काउन्टर फायर भन्ने, दोहोरो भिडन्त भन्ने कुनै अवस्था थिएन। हात बाँधेको अवस्थामा सिङ्गल सिङ्गल इन्डिभिजुअललाई घाँटीभन्दा माथि एकजना बाहेक बाँकी सबैलाई, किनभने all have single injury, firearm injury with high velocity rifled firearm weapon हो, त्यही कन्क्लुजन हाम्रो आयो। भनेपछि आर्मीले जुन विज्ञप्ति दिएको थियो त्यो चाहिँ 100% कट भयो नि त, दोहोरो भिडन्त भयो, यति मरे यति मरे भन्ने इभन सङ्ख्या समेत डिस्प्युट थियो, त्यो एकुरेट सङ्ख्या आयो। अनि कति को को थिए भन्ने कुरो चाहिँ अब विथ नेम नै आयो त्यहाँ, किनभने हामीलाई आइडेन्टिफाई गराइयो, त्यो सबै पार्टीले गरेको थियो, उनीहरूले who is who भन्ने सबै अलरेडी डकुमेन्टेड थियो उनीहरूको। अनि उनीहरूले फोटो समेत खिचेका थिए, त्यो रिकभरी गर्ने फेजको फोटो, त्यो रिल धुलाउन भ्याएको थिएनन् उनीहरूले, चारवटा चाहिँ रिलहरू त्यतिखेर त फोटो खिच्ने रिल हो त्यो ल्याएर हामी यहाँ हामीले नै त्यो कमिटीले चाहिँ धुलाएर सबै हेर्दाखेरि क्लियर, मोर देन क्लियर। चाहे के अरे द्वन्द्व पक्षको चाहिँ माओइस्ट साइडबाट होस् वा यतापट्टि राज्य पक्षबाट होस्, युनिक युनिक टाइपका केसहरू थुप्रै मैले चाहिँ गर्न पाएँ। जस्तो एक्जुमेसनमा चाहिँ मैना सुनुवारको एक्जुमेसन 3 वर्षपछि, डेकेन्द्र थापा पत्रकारकै चाहिँ दैलेखमा गएर एक्जुमेसन गरियो, जुन चाहिँ सिभिल कोर्टमा मुद्दै फैसला भएर अपराधीहरूले सजाय नै भोगिरहेछन् होइन, अदालतले उसलाई चाहिँ जस्टिस नै मिल्यो भन्नुपर्छ। त्यो एउटा सिङ्गल केस हो। मैना सुनुवारको केस फाइल भए पनि अझै अगाडि बढेन होइन।
एक्स्ट्रा जुडिसियल किलिङ नै, यी सबै एक्स्ट्रा जुडिसियल किलिङका केस हुन्। र एक्स्ट्रा जुडिसियल किलिङ हुन् भन्ने कुरो एकदम 100% स्थापित विथ इभिडेन्स, विथ लजिक।
मैना सुनारको किन डिफ्रेन्ट थियो भने it was freshly हजुरले एक्जुम गर्न पाउनुभएको थियो कि यो चाहिँ अलिकति डिफ्रेन्ट थियो कि कस्तो हुँदो रहेछ यो चाहिँ?
होइन होइन, 3 years, 3 years.
Typical एक्जुमेसन जस्तै धेरै टाइम पछिको एक्जुमेसनमा पनि इन्जुरिजहरू स्टिल बसिरहन्छ।
ए डेफिनेटली डेफिनेटली, किनभने हामीले 8 इयर्स पछि इन्जुरी के अरे एक्जुमेसन गऱ्यौँ नि, गोदारको केस, 5 जना युथहरूको जनकपुरको, all we got cause of death, multiple firearm injury, यतिसम्म कि सबैलाई आँखामा पट्टी बाँधेको थियो भन्ने इभिडेन्सै छ। अर्को त्यो केस 5 जना आर्मीले पक्रियो, लगेर जब आँखामा पट्टी बाँध्यो अनि दुईदेखि 3 पटक गोली हानेको छ हरेकलाई, किनभने गोलीको खोका पनि त्यहीँ छ भनेपछि त्यहीँ गोली हान्यो। ब्रोकन बुलेट भेटिन्छ कुनैमा, अनि बुलेटले बनाएको इन्जुरी भेटिन्छ बोनहरूमा। अब त बोन मात्रै छ नि, बोन पनि त्यो कमला नदीको बगरमा गाडेको त्यो गोदार भन्ने ठाउँमा होइन, त्यो चाहिँ बोन पनि चाहिँ अब अलि ऊ हुन सक्यो, त्यो धेरै हट गर्मीमा एकदम हट हुन्छ नि त। अनि त्यति अनि अर्को कुरो धेरै गहिरो पनि थिएन त्यो, स्यालो ग्रेभ भएको हुनाले affected by this environmental factor, त्यसले गर्दा बोन नै चाहिँ एकदम लुज हुन त लागिसक्यो 8 वर्षमै, जबकि बोन 50औँ वर्षसम्म पनि चाहिँ स्ट्रङ भइरहेको छ यदि डिप बरियल छ भने होइन। त्यो त्यसमा पनि चाहिँ त्यो 5 जना युथको केस पनि एकदम क्लियर कट फाइन्डिङ र डिएनएले चाहिँ फिनल्यान्डको हेलसिन्की ल्याबले आइडेन्टिफाई गरिदियो who is who भन्ने चाहिँ, किनभने अब हड्डीमा मात्र, किनभने हामीले एन्टिमोर्टम डेटा कलेक्सन गरेका थियौँ, आफन्तहरूको स्याम्पल समेत कलेक्सन गरेका थियौँ, अनि त्यो बोनको स्याम्पल हामीले पठायौँ। Which facility अहिलेसम्म पनि नेपालमा अझै पुरानो हड्डीहरूकोबाट डिएनए निकाल्न चाहिँ सजिलो छैन। फ्रेसबाट गर्छन्, फ्रेस ब्लडबाट गर्छन्, फ्रेस अरू टिस्युबाट गर्छन्, तर ओल्ड बोनबाट स्केलेटल रिमेन्सबाट चाहिँ नेपालमा अझै दुइटै ल्याबमा डिएनएको फेसिलिटी not yet updated, अझै ल्याकिङ छ।
यो स्याम्पल कलेक्सनको कुरा गर्दा हाम्रो जुन निर्मला पन्तको पनि त्यही स्याम्पल कलेक्सनमा सफिसियन्ट अमाउन्ट नभएर बिग्रेको जस्तै कि के भएको थियो है?
यस, एगेन यसलाई चाहिँ अघि मैले सुरुमा जुन भने नेपाल मतलब राज्यले यो विषयलाई जुन नेसेसरी एड्रेस गर्नुपर्ने हो नगरेको कारणको एउटा बाई प्रोडक्ट हो यो। किनभने त्यहाँ 4-5 जना मेडिकल अफिसर छन्, nobody was oriented or extra trained के, जस्ट मेडिकल अफिसर। यो सम्बन्धी कुनै अब उनीहरूलाई के दिमागमा आएन, कम्तीमा एक्सपर्ट छन् नेपालमा, कन्ट्याक्ट गरौँ कम्युनिकेसन गरौँ, त्यो पनि दिमागमा आएन। पछाडि चाहिँ उनीहरूले एकदम धेरै रिग्रेट गरे, तर अब के गर्ने, बितिसक्यो। अनि इन्सफिसियन्ट स्याम्पल कलेक्सन गरे। उनीहरूको रङ डुइङ भनेको कति गर्नुपर्ने भन्ने उनीहरूलाई ओरिएन्टेसन नै छैन, सिकाएकै छैन। एमबिबिएस डक्टरले त्यो सबै चाहिँ हरेक केस वाइज जान्नुपर्छ भन्ने छैन। र हाम्रो अहिले कानुनले के भन्छ भने यो काम विशेषज्ञले नभए विशेष तालिम पाएको अर्को चिकित्सकले मात्रै गर्नुपर्छ भन्छ। र अर्को कुरो त्यस्तो त्यो कम्प्लिकेटेड भइसकेको केस थियो, अटोप्सी गर्नुभन्दा अगाडि त्यो केस आफै कम्प्लिकेटेड भइसकेको थियो नि त। गभर्मेन्टको पनि चाहिँ त्यहाँ चाहिँ एकदम विकनेस देखिन्छ, के अरे एक्सपर्ट यहाँबाट लगायो भने त हुन्थ्यो नि, अथवा बडीलाई यहाँ पठाएको भए पनि त हुन्थ्यो नि, आइदर वेबाट चाहिँ that could be done नि। त्यो कुनै पनि तरिकाले त्यसरी चाहिँ गर्न सकिन्थ्यो। पहिले पहिले एक्सपर्टै नहुँदा त जे छ त्यसबाट काम चलाउने, अहिले उसको पालामा त मेनी एक्सपर्ट्स वेयर एभाइलेबल होइन, खालि त्यहाँ थिएनन्, अन्त त थिए। भर्खरै रिसेन्ट के अरे ठुलो प्लेन क्र्यास भनेको चाहिँ हाम्रो चाहिँ 72 जनाको चाहिँ यति एयरलाइनको पोखरा होइन, जुन 2 वर्ष पनि भएको छैन नि होइन। अब त्यसमा जम्मा 5-6 जनाको मात्रै डिएनए गर्नु पऱ्यो, यति यो ठाउँ यति, यो ठाउँ यति, योदेखि योसम्म योसम्म यति भनेर चाहिँ एउटा डेटा निकाल्दाखेरि 15,000 प्लस। जस्तो राजदरबार हत्याकाण्डको यदि अटोप्सी गरे भए हामी बडी डिसेक्सन गर्न पर्दैन थियो कन्क्लुजनलाई, हस्पिटलमा लगेर चाहिँ घाउको पुवाल चाहिँ सिलायो कि त्यसले डिस्टर्ब गर्यो कन्क्लुजनलाई। फरेन्सिक डकुमेन्टेसनभन्दा अगाडि ट्रिटमेन्ट पर्पजको लागि सिलायो, ठिक भयो। जब 3-4 बज्छ, अब चाहिँ ट्रकमा बढी हाल्ने बेला हुन्छ, पशुपति लाने बेला हुन्छ, पहिलो दिन पनि र पछिल्लो त्यो दिपेन्द्रको बेला पनि, किनभने 2 days were the days होइन। अनि दिपेन्द्रको बेलामा त ठुलो भिड थियो नि त। बच्चा मर्ने बित्तिकै भनौँ न, लामो समय नबितेपछि 2 घन्टा 4 घन्टाभित्र एउटा त बच्चा फेयर क्लिन देखिन्छ, आँखा टुल्ल हेरिरहेको हुन्छ, क्लिन यो क्रिस्टल क्लियर चाहिँ आइछ, खालि उसले सास मात्रै फेरेको छैन, यो जिउँदैछ जस्तै लाग्छ कि। अब जस्तो त्यो द्वन्द्वकालमा चाहिँ दुई तिनवटा केसहरू, अब त्यो हेड छुट्टै, ट्रङ्क छुट्टै, कालो भएको, अनुहार फुलेको, आँखा बाहिर निस्केको होइन, यो चाहिँ पेट फुटेको सबै।